केही विषयमा सामान्य खटपट बाहेक अहिलेका सत्तारूढ दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमालेको सम्बन्ध सौहार्द नै देखिन्छ। यद्यपि ओली नेतृत्वको सरकार बनेको छोटो समयमा नै सरकार परिवर्तनको हल्ला भने चल्न छोडेको छैन। त्यसो त नेपाली राजनीतिमा लामै जाने दाबी गरिएका यसअघिका सत्ता समीकरणको आयु छोटो हुँदा समेत आम मानिसमा यो सरकारको आयु पनि लामो नजाने लाग्नु स्वाभाविक नै हो। तर प्रतिपक्षी दलका नेताहरू भने यो समीकरण समेत लामो नजाने दाबी गर्दै आएका छन्। केही विषयको छलफलमा देखिएको दुई दलको मतलाई लिएर समेत सरकार लामो नजाने विश्लेषण हुन थालेपछि सत्तारूढ दलका नेताहरूलाई सरकारका विषयमा स्पष्टीकरण दिनु परेको छ। सरकार गठन भएको छोटो समयमै खास गरी प्रमुख प्रतिपक्ष दलका नेता पुष्पकमल दाहालले ओली सरकार लामो नजाने बताइरहनु तथा सामान्य नेताहरूका अभिव्यक्तिलाई लिएर कतिपय जानकारहरूले टिप्पणी गरिरहँदा सत्ता समीकरणमा रहेका दलहरूलाई समीकरण केही नहुने स्पष्टीकरण दिनुपर्ने अवस्था आएको हो। बेटिङ प्रधानमन्त्री मानिने प्रमुख प्रतिपक्ष दलका नेताले सरकारबारे अनेक खालका टिप्पणी गरेपछि प्रधानमन्त्री ओलीदेखि सत्ता साझेदार कांग्रेस नेताहरूले समीकरण केही नहुने प्रतिक्रिया दिने गरेका छन्। सरकार अहिले ढल्छ, भरे ढल्छ, भोलि बिहानै ढल्छ भन्ने जस्ता अफवाह मात्र भएको सत्तारूढ दलका नेताहरूको भनाइ रहँदै आएको छ। सरकार ढल्ने विश्लेषण गरेकाहरू र ढल्छ भनेर प्रतीक्षा गरेकाहरूलाई खासै शुभ संकेत छैन। धेरैको आशंका थियो ओलीले चीनमा बीआरआई ऋण सम्झौता गर्छन् र त्यसको असरले सरकार ढल्छ। ओलीले चीनमा गरेको सम्झौता कांग्रेस सभापति देउवाले गठबन्धनमा अनुमोदन मात्र गरेनन्, ऋण नलिने सम्झौता गरेको भन्दै ओलीलाई बधाई समेत दिए। ओली सरकारप्रति देउवाको समर्थन एमालेकै नेताको भन्दा जब्बर देखिन्छ। सरकारको 100 दिनको कामलाई लिएर एमालेकै नेता भन्दा पहिला देउवाले सरकारको कामबाट कांग्रेस सन्तुष्ट रहेको प्रतिक्रिया दिएका थिए। राजनीतिका जानकारहरूका अनुसार देउवा र ओली एक ठाउँमा हुँदासम्म आन्तरिक या बाहिर कारणले सरकार ढल्ने सम्भावना क्षीण छ। सरकारको नेतृत्व लिनुहोस् भनेर बुढानीलकण्ठ धाउनेलाई समेत कांग्रेस सभापति देउवाले 18 महिनापछि बन्ने जवाफ दिने गरेका छन्। 32 सिटे दलले संसदका पहिलो र दोस्रो दललाई हल्लाउने परिस्थिति, कोहीले कांग्रेस त कोहीले एमालेसँग मिलेर एक अर्का विरुद्ध खेलेको निष्कर्षसहित उनीहरू मिल्ने अवस्था सिर्जना भएको थियो। त्यसैले अहिले विपक्षी दलले दावी गरेको जस्तो तथा कतिपय जानकारहरूले टिप्पणी गरे जस्तो अवस्था देखिँदैन। कार्यकर्ताहरूको खपतका लागि कतिपय नेताहरूले अभिव्यक्ति दिएपछि तत्काल दुई ठूला दलका शीर्ष नेता जोड्ने रसायन कमजोर भएको देखिँदैन। समीकरण तलमाथि भएर आफ्नो भूमिकाको खोजी भइहाल्छ कि भन्ने कतिपयलाई लागेको र सत्तामा जान मुख मिठ्याउने गरेको भए पनि त्यस्तो अवस्था भने तत्काल देखिँदैन।